तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपाल सरकारले जारी गरेको नयाँ नक्सा भारतले मान्य नहुने बताएको छ। नेपालले सार्वजनिक गरेको नयाँ नक्साका बारेमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपालले एकतर्फी रूपमा भारतीय भूमि आफ्नो नक्सामा समेटेको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, नेपालले आज एक संशोधित नक्सा सार्वजनिक गरेको छ जसमा केही भारतीय भूभाग पनि समेटिएको छ। यो एकतर्फी कदम हो र यो ऐतिहासिक तथ्य तथा प्रमाणमा आधारित पनि छैन। प्रवक्ता श्रीवास्तवले नेपाल भारत सीमा विवाद कूटनीतिक वार्ता मार्फत समाधान गर्ने द्विपक्षीय समझदारी भन्दा बाहिर गएर नेपालले कदम चालेको पनि बताएका छन्। उनले नेपालको कदमलाई कृत्रिम विस्तारको संज्ञा दिँदै भारतलाई त्यो कुनै पनि हालतमा मान्य नहुने बताएका हुन्। भारतले नेपालको नयाँ राजनीतिक नक्सा स्वीकार्य नहुने बताएको हो। नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेपछि भारतले त्यसको विरोध गरेको हो। विदेश मन्त्रालयले विज्ञप्ति नै जारी गर्दै नेपालले जारी गरेको नक्सामा आफ्नो भूभाग परेको भारतको दावी छ। उसले भनेको छ, एकपक्षीय रूपमा गरेको यो कार्य ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन। यो सीमा विवाद द्विपक्षीय कूटनीतिक संवाद मार्फत समाधान गर्ने समझदारीमा विपरीत छ। नेपालले दावी गरेको अर्थात् नेपालले गरेको दावी बनावटी भएको भन्दै भारतले यो स्वीकार्य नहुने बताएको छ। सीमा विवादमा भारतको अडानबारे नेपाल जानकार रहेको भन्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले हामी नेपाललाई यस्तो अनुचित दावी नगर्न र भारतको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गर्दछौँ। संवादका माध्यमबाट सीमा सम्बन्धी समस्या समाधान गर्ने पूर्व सहमतिको उल्लङ्घन गर्दै भारतीय भूमि दावी गर्ने गरी आएको यो नक्सा स्वीकार्य नहुने उसले बताएको छ। साथै नेपाली नेतृत्वको कूटनीतिक संवाद मार्फत सीमा समाधान गर्ने वातावरण बनाउने विश्वास समेत व्यक्त गरे। यस्तै एकतर्फी कार्यबाट टाढै रहन र वार्ता मार्फत सीमा सम्बन्धी समस्या समाधानका लागि वातावरण बनाउन उसले नेपाल सरकारलाई अनुरोध गरेको छ। भारतले नोभेम्बरमा यसरी नै एकपक्षीय रूपमा नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। नेपाली भूभागलाई समेटेर नक्सा जारी गरेको भन्दै नेपालले विरोध गर्नुका साथै कूटनीतिक नोट समेत पठाएको थियो। सीमा विवादबाट संवाद गर्ने परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको दुई पटक मिति प्रस्ताव गरिसकेको छ, तर भारतले भने बैठक टार्दै आएको छ। उल्टो नेपाललाई सीमा समस्या समाधानका लागि वातावरण बनाउनको लागि आग्रह गर्ने र नेपालले वातावरण बनाउने भन्दै मिति प्रस्ताव गर्दा भारतले भने मिति टार्दै आएको छ। यो भारतको चाल निकै नराम्रो रहेको समेत कूटनीतिक विज्ञबाट भइसकेको छ। लिपुलेखमा नेपाली भूमि अतिक्रमण गरेर बनाइएको कोरोनाको महामारीकै बेला उद्घाटन गरेपछि नेपालले त्यसको विरोध गर्यो। तत्काल सीमा विवाद संवादबाट समाधान गर्न चाहेको भन्दै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरे, तर भारतले त्यसलाई बेवास्ता गरिदिएको छ। भारतले ओठे बोलीले मात्रै वातावरण अर्थात् सीमा समस्या समाधानका लागि वातावरण बनाउन नेपाललाई आग्रह गरेको छ। उसको यो देखावटी आग्रह मात्र रहेको छ। तर नेपालले सीमा विवाद समाधानका लागि भन्दै पटक पटक पत्र पठाए पनि त्यसको जवाब पठाएको छैन र मिति तोक्न आग्रह गर्दा पनि त्यसलाई बेवास्ता गर्दै बैठक टार्दै आएको छ। कोरोना सङ्कट समाधान भएपछि संवाद गर्ने भारतले फेरि पनि वार्ता टार्न खोजेपछि नेपाल सरकारले मन्त्रीपरिषदबाटै नयाँ नक्सा पारित गरी बुधबार अपराह्न सार्वजनिक गरेको। वार्ताका लागि पटक पटक नेपालले गरेको प्रयासलाई लत्याएको भारतले यसपटक भने वार्ता गर्न चाहेको बताएको छ। नेपाल सरकारले भने अब राजनीतिक र नयाँ प्रशासनिक नक्सा सार्वजनिक गरेसँगै छिमेकी दुवैसहित अन्तर्राष्ट्रिय समुदायले दिने भएको छ। परराष्ट्र मन्त्रालयले पहिलो चरणमा सार्वजनिक नक्सा संयुक्त राष्ट्रसङ्घमा बुझाउने तयारी गरेको छ। राष्ट्रसङ्घमा सदस्यता लिँदा बुझाएको विवरणसँग नक्सा मेल खाने भएपछि त्यहाँ नक्सा बुझाउने तयारी गरिएको परराष्ट्र मन्त्रालयले बताएको छ। यसअघि नेपालले औपचारिक रूपमा नक्सा बुझाएको थिएन। सदस्य बन्ने समयमा राष्ट्रसङ्घले नक्सा माग गरेको, तर नक्सा अनुसारको नेपालको सिमानाको सम्पूर्ण विवरण बुझाएको हुनाले त्यसयता त्यसको आवश्यकता परेको थिएन। यही बीचमा नक्साको विवरण मात्र राष्ट्रसङ्घमा बुझाएको समाचार सार्वजनिक भएदेखि नै सरकारले नेपालको नक्सा जारी हुने बित्तिकै राष्ट्रसङ्घलाई पठाउने योजना बनाएको थियो। अहिले सरकारले 1816को सुगौली सन्धिमा भएको सम्झौता अनुरूपकै भूभागलाई समेटेर आफ्नो नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा बुधबार सार्वजनिक गरे लगत्तै त्यसलाई अब अन्तर्राष्ट्रिय समुदायमा पठाउने तयारी भएको हो। परराष्ट्र मन्त्रालयले पहिलो दुई छिमेकीलाई जानकारी दिने र त्यसपछि राष्ट्रसङ्घमा पठाउने सुझाव दिए पनि राजनीतिक नेतृत्वले राष्ट्रसङ्घमा पठाउन पर्ने दबाब दिँदै आएका छन्। यसै साता नक्सा पठाउने भए पनि नक्सा सार्वजनिक भएपछि भारतले कडा शब्दमा नेपालले जारी गरेको नक्सामा आपत्ति जनाएपछि के गर्ने भन्दै छलफल अगाडि बढाउने भएका छन्। भारतले कार्तिकमा आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्दा नेपाली भूभाग परेको भन्दै नेपालले आपत्ति गरेकै शैलीमा अहिले भारतले त्यसरी नै आपत्ति जनाएको छ। नेपालले उक्त नक्सा संयुक्त राष्ट्रसङ्घको अलावा भारतमा शासन गरेको राष्ट्र बेलायत, छिमेकी भारत र चीनलाई पठाउने परराष्ट्र स्रोतले जानकारी दिएको छ। बेलायत र चीनसहित राष्ट्रसङ्घ सुरक्षा परिषद एवं अन्य सदस्य अमेरिका, रसिया र फ्रान्सलाई समेत उक्त नक्सा पठाउने तयारी गरेको छ। तर मन्त्रालयमा भएको बहसमा उक्त नक्साको विषयमा विवाद आएकाले भारतसँग स्पष्ट छलफल गरेर मात्र अन्यत्र पठाउँदा राम्रो हुने सुझाव पनि आएको छ। तर भारतले उक्त नक्सा आपत्ति जनाउँदै आफ्नो भूभाग नेपाली नक्सामा परेको भनिसकेकाले नक्सा सबै सम्बन्धित अन्तर्राष्ट्रिय निकायमा लैजान राजनीतिक दलहरूबाट सुझाव आएको छ। नक्सा नै सार्वजनिक गरिसकेपछि जानकारी दिन कुन ठूलो कुरा भयो भन्दै जानकारी दिन सबै दूतावासहरूलाई नक्सा पठाउने तयारी गरेको छ। उक्त नक्सा पहिले त भारतलाई नै जानकारी दिँदै त्यसबारेमा स्पष्ट पार्ने प्रक्रिया नेपालले अगाडि बढाउने जनाएको थियो। नेपालको उक्त भूभागबारे जति बेला भारत र चीनले सहमति गरेर नयाँ नाका खोल्ने तयारी गरेका बेला ती दुवै मुलुकलाई विरोध पत्र पठाएको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले हामी नेपाललाई यस्तो अनुचित दाबी नगर्न र भारतको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गर्दछौँ। संवादका माध्यमबाट सीमा सम्बन्धी समस्या समाधान गर्ने पूर्व सहमतिको उल्लङ्घन गर्दै भारतीय भूमि दाबी गर्ने गरी आएको यो नक्सा स्वीकार्य नहुने उसले बताएको छ। साथै नेपाली नेतृत्वको कूटनीतिक संवाद मार्फत सीमा समाधान गर्ने वातावरण बनाउने विश्वास समेत व्यक्त गरे। यस्तै एकतर्फी कार्यबाट टाढै रहन र वार्ता मार्फत सीमा सम्बन्धी समस्या समाधानका लागि वातावरण बनाउन उसले नेपाल सरकारलाई अनुरोध गरेको छ। भारतले नोभेम्बरमा यसरी नै एकपक्षीय रूपमा नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। नेपाली भूभागलाई समेटेर नक्सा जारी गरेको भन्दै नेपालले विरोध गर्नुका साथै कूटनीतिक नोट समेत पठाएको थियो। सीमा विवादबाट संवाद गर्ने परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको दुई पटक मिति प्रस्ताव गरिसकेको छ, तर भारतले भने बैठक टार्दै आएको छ। उल्टो नेपाललाई सीमा समस्या समाधानका लागि वातावरण बनाउनको लागि आग्रह गर्ने र नेपालले वातावरण बनाउने भन्दै मिति प्रस्ताव गर्दा भारतले भने मिति टार्दै आएको छ। यो भारतको चाल निकै नराम्रो रहेको समेत कूटनीतिक विज्ञबाट भइसकेको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।